आमै दिदी पानी लिएर आउनुभएको?
हजुर भाइ।
आम्मा, बच्चा नानी पनि छ अनि घरमा कोही पनि हुनुहुन्न क्या हो?
हजुर
घरमा कोही पनि हुनुहुन्न हजुरलाई सहयोग गर्ने?
होइन, घरमा बुढो छ, अब नानी यत्रो भर्खरको सानो छ, घरमा सघाउने कोही छैन बाबु।
हजुर।
बुढो छ, बुढो खोइ।
नानी एउटा मात्रै हो कि अरू छोराहरू पनि छ?
हजुर छैन, यही एउटा मात्रै हो।
अरू छोराहरू पनि छ? ल कहिले हुर्किने होला, ठुलो छोरा भएको भए त बिहे गरेर ल्याउँथे सघाउनुलाई।
अब त्यही त, अब के गर्नु, गाउँमा यस्तै छ दुःख। घरमा बुढो चाहिँ छ, तर पनि खै बुढो खोइ कता आज, खोइ कता साथीहरूसँग कता तास खेल्न गयो कि क्या हो। एकछिन तल्लो घर ठुलो कान्छाकोमा पुगेर आउँछु भन्थ्यो, कहाँ भोलि गएछ।
हजुर।
यो गाउँको दुःख यस्तै छ, हेर्नु नि बाबु।
ए, के छ के?
अनि दुःख खासै अब दुःख अब यसै त्यही त हो नि, अब गाउँको दुःख। त्यही भएर मान्छेले सहर बजार रोज्दो रहेछ के बाबु।
हजुर।
अनि अब पानी अब सहर बजारमा त गाउँ गाउँमा अब जार कि के जाति ल्याइदिन्छ अरे होइन, खोइ जार रक्सी के थाहा छ, जारको पानी ल्याइदिन्छ भन्थ्यो।
हजुर।
गाउँमा त हामी अब ए सहरमा त हामी गाउँको त अब यस्तो रे, ओ तल कुवाबाट ल्याएको नि। अब के गर्नु यो, अब यो सानो नानी।
ए होइन दिदी, सहरको त त्यो जार भन्ने ठाउँमा हालेको पनि पानी राम्रो हुँदैन, त्यो नाम मात्रै जारको भन्दै कस्तो पानी बेचिरहेको हुन्छ। हाम्रो गाउँठाउँको त प्योर पानी मूलबाट उम्रेको हुन्छ, त्यो खाँदा हामी कति स्वस्थ हुन्छौँ, कति है, कति राम्रो छौँ, राम्रो हुनुहुन्छ। हजुर।
अनि साँच्ची त्यो जारको पानी भन्थ्यो, जार साँच्चीकै जार छानेको जार ल्याइदिन्छ कि रक्सी के को हो, जारको पानी खान्छौँ भन्छ। अनि जब त्यो हाम्रो मेरो साइली बहिनीहरू काठमाडौँतिर छन् नि त, अनि जारको पानी खान्छौँ भन्थ्यो।
हजुर।
अनि छानेको जार कोदोको कि धानको त्यो के को जारको पानी म सोधेको छुइनँ।
होइन दिदी, जार भनेको त एउटा गेलिन आउँछ यस्तो बट्टा पानी हाल्ने भाँडो। हाम्रो गाउँमा चाहिँ यस्तो हो, त्यो गाग्री जस्तो के।
यति त्यो पो सहर बजारमा है, अनि अन्त हुन्छ।
हजुर। अँ।
अनि त्यो मिनरल वाटर भन्छ नि बोतलको, त्यो पनि ठ्याक्कै पानी जस्तै पो हुँदो रहेछ नि त्यो मिनरल वाटर भनेको।
हजुर। हजुर, त्यो भने इङ्ग्लिसबाट बोलेको, त्यो पानी नै भनेको, अलिकति गाउँमा जस्तो प्योर पानी भन्नु खोजेको उनीहरूले।
ए अनि म त के जान्दछु र, अनि आयो यस्तो मिनरल वाटर हो भन्थ्यो। अनि म चाहिँ नि मिनरल वाटर भनेको के हो, मात्छ कि मात्दैन र पिएको त र ठ्याक्कै पानी जस्तै थियो त्यो मिनरल वाटर पनि क्या। अनि अब यस्तै छ गाउँघरको दुःख।
हजुर।
ए अब तर पनि अब ठिकै छ, अब गर्नु परेको हो होइन। अब सासु उन्जेल त अब दुःख, अब बाबुआमाले अब हाम्रो सासू ससुराले ए भित्ता पखेर पाखा पखेर पनि दुःख गरेको, हामी अब छोरा बुहारीले पनि गर्नै पर्यो भन्दैछु। अब यो छोरो फेरि सानो छ कि अब बुझ्ने भएको छैन, अब कहिले स्कुल जाने हुन्छ र जम्मै उसको साथीहरूसँग स्कुल पठाउनु। अहिले त के गर्ने, हामी दुईजना बुढाबुढी छौँ। अब एकजना घाँस दाउरा बुढो गयो भने अब बुढीले अब घरको काम यसो खान्ते पिन्ते त गर्नै पर्यो। अब खान्ते पिन्ते खाना पकाउनुको लागि अब पानी लिन कहाँ कहाँ जानुपर्छ नि।
ल ल ल, हो र। हजुर, ल ल, बिस्तारै जाउँ है घरतिर।
होइन एकछिन। अनि तपाईँ चाहिँ कहाँदेखि आउनु भएको?
म चाहिँ तल काठमाडौँदेखि।
काठमाडौँदेखि।
हजुर।
ए काठमाडौँमा त ठुल्ठुलो घरहरू छ अरे नि।
हजुर, यहाँको यो पहाड जस्तो हुन्छन्, तर के गर्नु, ठुल्ठुलो घर हुन्छन्, यस्तो छिमेकी हुन्छन्, तर यताउता अब हुन्छ नि त, अब गाह्रो साह्रो हुँदा हेर्दैनन्, सहरका गाउँका जस्तो हुँदैनन्, यस्तो मनका धनी हुँदैनन्।
ऐचो पैचो पनि पाइँदैन भन्छ।
पाइँदैन।
कस्तो ठाउँ
सहरमा त उखानै छ नि, बाउ हेर्ने, ए छोरो खाने बाउ हेर्ने, त्यस्तो बरु नराम्रो नजाऊँ होला।
त्यस्तो। अनि बाउले चाहिँ क्वाम के क्वाम खान्छ, छोरोले चाहिँ हेर्छ, अनि छोरोलाई दिँदैन कि उखान मात्रै?
हजुर। उखान अब त्यस्तै त्यस्तै हो, नदिने जस्तै हो।
ए लु बाबु साह्रै खुसी लाग्यो। आमा कहाँदेखि पानी ल्याउँदै गरेको, फेरि यो चलेको चलेको गर्छ यसलाई पनि खै।
कति वर्ष भयो नानी?
यो 1.5 वर्ष, 1.5 वर्ष अब यो पुस
ए ल ल, बाबुको नि बिहे गर्ने बेला भइसकेछ अब।
1.5 वर्षमा कस्तो चाहिँ, 1.5 वर्षमा त बिहे गर्दैन है, कस्तो जिस्किनु भएको। अब 1.5 वर्षमा कस्तो, म त 13 वर्षमा बिहे गरेको, 1.5 वर्षमा कहाँ बिहे गर्नु?
आमा, त्यही भएर त हजुर त भर्खरकै राम्रै हुनुहुँदो रहेछ। फेरि यस्तै दुःख पायो भने सहरकोले पहिला गइदिएला नि, फेरि
हजुर
सहरको मान्छेले पहिला त जाँदैन नि। हजुर।
म जान्न अब के दुःख सुख गाउँमा जे छ आफूमा त्यसैमा रमाउनु पो ठुलो कुरा। अब सहर गएर पनि अब सुखै पाउँछु भन्ने के छ र होइन।
अँ। हजुर।
म त अब यही गाउँ ठाउँको पानी खाएर अब हुर्किसकेको मान्छे, त्यसो सहर बजारमा खासै रमाइलो लाग्दैन बाबु। अनि अब पानी अब लगेर खाना बनाउनु पर्ने, अब पानी लिन जान्छु एकछिन। यो कोक्रोमा सुताएको, अस्ति त अब कोक्रोमा सुताएको, अब म पनि पानी ल्याउनु अब त्यो लाइन थियो क्या कुवामा थुप्रो, चमेली माथिल्लो घरको सुस्मिता अनि तल्लो घरको दिपा पल्लो घरको रमिलाहरू जम्मा आउँछ पानी भर्नु।
हजुर। अँ
अब त्यो कुवामा पनि लाइन बस्नुपर्छ। अनि दिलो भयो बिचरा अस्ति अनि मेरो अनि यो छोरो लड्यो नि कोक्रीबाट, कोक्रीमा सुताएर उठेर पल्तिर बुङलुङ्ग लडी गएछ अस्तिको दिन। यत्रो म छोडेर अनि आज त आफै लिएर गएको, उकालोमा झन् एक परान गयो नि छोरोसँग आउँदा पानी बोकेर त।
ल दिदी, राम्रोसँग काम गर्नु, राम्रोसँग हेर्नु बच्चालाई। अँ म के गर्नु हाम्रो।
फेरि डोकोबाट ल्याउँ भनेको डोकोको फेरि नाम्लै चुटी गएको छ,
लु
नाम्लोको चुटी गएको छ। अनि फेरि आज हातैबाट ल्याएको साह्रै गाह्रो पर्यो। तर बाबु सहरबाट आउनुभएको रहेछ, सहरमा भएको मान्छेहरू त अब खासै बोल्दैन नि त गाउँको मान्छेसँग। तपाईँ त कति मजाले बुझ्ने मान्छे हुनुहुँदो रहेछ। सहरकै मान्छे भए पनि यसो गाउँको मान्छेहरूलाई बोलिदिनु भयो, म जस्तो बुढी मान्छेहरूसँग खुसी लाग्यो नि।
ल धन्यवाद दिदीले राम्रो भनिदिनु भएको।
ल मेरो छोरो पनि यस्तै होस्, सहर पछि परोस्, ठुलो होस्, अनि सहर जाओस्, अनि सबैसँग यस्तै बोलोस्, इष्टमित्रहरूले सबै मन पराओस्, मैले बाबुलाई मन पराए जस्तो नि।
ल ल ल धन्यवाद है।
अनि बाबु अरू तपाईँ के के गर्नुहुन्छ?
अनि हजुर आज यो गाउँमा सानो प्रोग्राम थियो, त्यसको लागि आएको थिएँ घुम्नलाई। साह्रै रमाइलो लाग्यो, हजुरको गाउँ त धेरै राम्रो रहेछ।
ए कोही सहरदेखि त्यो समीर तामाङको के जाति भिडियो रे?
हजुर तामाङ जातिको मेन्दोमाया भिडियो।
के जाति भिडियो होइन, के जाति अर्कै भिडियो भनेर सुनेको थिएँ मैले।
Music video.
Music video बनाउनु गाउँमा आएको छ भनेर पल्लो घरको त्यो तामाङनी बोजूले भन्दै थियो मेरो घरमा ढिँडो सिरो पकाएर दिए, साह्रै मजा मजाको खाएको रहेछ भने समीरको गीतमा रे।
हजुर। हजुर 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 म
तपाईँ त्यसैमा आउनु भएको हो क्या? साँच्ची तपाईँ समीर हो?
हजुर म समीर भन्ने मै हो।
अनि लु गायक पो रहेछ, लु नमस्कार है।
नमस्कार दिदी, नमस्कार। यहाँ त गाउँका दिदीबहिनीहरू आमाहरू त धेरै राम्रो हुनुहुँदो रहेछ।
हाम्रो गाउँमा पनि
हामीलाई त ढिँडो पकाइ गरी, मुलाको अचार साँती गरी, सोकुटी ढिँडो मजाले खाइयो दिदी। धेरै धेरै मनपर्छ, के गरी खाने होला, कहाँ पाउँछ होला भनेको आज धेरै खाइयो।
मनपर्छ त ढिँडो। लु बाबु अनि कलाकार हुनुहुँदो रहेछ, कलाकार हुनुहुँदो रहेछ, साह्रै खुसी लाग्यो। मेरो छोरो पनि ठुलो बढेपछि सहर लगेर सिकाउनु है नाच्नु गाउनु।
ए हस् हस्, अवश्य सिकिन्छ। अहिलेका बच्चाहरू त धेरै ट्यालेन्ट आउँछन्।
अहिले पनि मेरो छोरो त ल ल गर्थ्यो, नाच्छ त पछि कलाकार हुन्छ कि जस्तो लाग्छ कि।
हजुर अहिलेको बच्चाहरू त जन्मिँदैमै ट्यालेन्ट भएको हुन्छ दिदी।
अनि यो पनि पछि अब यस्तै हो भने त तपाईँहरू जस्तो गीत गाउने नाच्ने भयो भने त बेसरी खुसी नि।
हजुर अवश्य हुन्छ दिदी, हुन्छ।
म पनि सहर बजारमा आउँछु।
हजुरलाई सहर घुमाइदिनुहुन्छ।
अब त्यस्तो ऊ रहर गर्दैछ। ऊ अङ्कल नमस्ते गर्नु, अङ्कल गायक गीत गाउने।
हाई।
ऊ कुरा बुझ्दैन अब अहिले, अब बिस्तारै बुझ्छ कि के गर्नु, आफ्नो नानीको पनि माया लाग्छ, अलिकति रुखो सुन्न सक्दिनँ, त्यही भएर अब यसो पन्डेरामा पनि आफैले लिएर गएको।
हजुरले पानी सहयोग गर्नुपर्छ, म लिइदिन्छु नि हजुर।
होइन होइन होइन, म बानी परिसकेको बाबु। लु
ल बिस्तारै है दिदी, बिस्तारै। के गर्नु, हाम्रो सरकार यस्तै छ, बाटोघाटो सानो छ है।
ल लु जाउँ जाउँ बाबु बाबु, ल ल
ए हस्, ल बिस्तारै आउनु है दिदी, लड्नु होला फेरि।
ल ल ल।
हजुर त पानी लिनु भएको छ,
ओ अङ्कलले हेर्नु, आउँले फोटो पनि खिच्दै हुनुहुन्छ। ल
तपाईँहरू त बानी भएको है, पानी बच्चा बोकेर यस्तो ठाउँमा हिँड्न सक्नुहुन्छ है। मलाई त कस्तो गाह्रो भयो, त्यही पनि ठिकै छ आफ्नो गाउँठाउँ।
लु लु बाबा बाबा लड्नुहुन्छ, तपाईँको क्यामेरा बन्द गर्नु, ल ल बन्द गर्नु, बन्द गर्नु,
ल ल ल भोलि पर्सि नै आउँछ है दिदी।
ल ल ल ल फेरि यस्तै खिचिदिनु है, ल ल ल ल ल।
धेरै खुसी लाग्यो हजुरलाई भेटेर। हस् हस्, धन्यवाद।